एउटा सम्पत्तिको कुरा गरौँ के, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा गरिदिन्छ, त्यो भएकै छैन। त्यो जहिले यताउति यताउति गोल चक्करमा घुमिरहेछ क्या हामी। सभापतिज्यू, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा कहाँबाट आयो, निषेधको कुरा कहाँबाट आयो? त्यो त डाइभर्टिङ ट्याक्टिक्स हो नि।
मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ हैन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ।
एउटा सम्पत्तिको कुरा गरौँ के, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा गरिदिन्छ, त्यो भएकै छैन। त्यो जहिले यताउति यताउति गोल चक्करमा घुमिरहेछ क्या हामी। हजुरले फ्रेमवर्क दिनु पर्यो, मुनाफामा के गर्ने, सम्पत्तिमा के गर्ने भनेर, अनि बल्ल आउँछ। सभापतिज्यू, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा कहाँबाट आयो, निषेधको कुरा कहाँबाट आयो? त्यो त डाइभर्टिङ ट्याक्टिक्स हो नि।
उहाँको यो कोअर्डिनेसनको रोललाई हामीले अप्रिसिएट पनि गर्नुपर्छ। उपसमितिले प्रतिवेदन पेश गरिसकेपछि मन्त्रालयले 33 बुँदे धारणा ल्याएको थियो त्यो उपसमितिको प्रतिवेदनमा, जसमा मन्त्रालय आफै पनि इन्भल्भ थियो। त्यसलाई पनि विडल डाउन गरेर छविजीले फ्यु पोइन्ट्समा ल्याएर त्यसमा हामीले छलफल गरेका थियौँ। यो समन्वयकारी भूमिकालाई म विशेष धन्यवाद हाम्रो संयोजकजीलाई दिन चाहन्छु र सभापतिज्यूलाई दिन चाहन्छु। त्यो नगरेको भए आज हामी यो अवस्थामा हुँदै थिएनौँ होइन। यद्यपि यो आफैले बनाएको प्रतिवेदनमा 33 बुँदे धारणा ल्याउनु चाहिँ उचित थिएन, त्यसले गर्दाखेरि हामी ढिलो पनि भएका हौँ। यो किन ढिलो भएको हो, किन यसमा छलफल नभएको हो भनेर हामीले स्पष्ट राख्नु पनि पर्छ होला। यसमा निजी एउटा बुँदा छँदैछ, अरू अरू पनि बुँदा सभापतिज्यूले राख्नु नै हुन्छ होला। मैले निजीको विषयमा कुरा गर्दै गर्दाखेरि यो विषयमा पटक पटक हामीले छलफल गरेको हो। मैले आफ्नो धारणा त राखिहाल्छु, तर त्यो सँगसँगै फ्रेमवर्क पनि दिन्छु होइन। अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ होइन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ होइन। भनेपछि हामीले ट्याकल गर्नुपर्ने निजी खोल्न दिने कि नदिने भन्नेमा यसमा एउटा प्रावधान कुन छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला होइन। दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा, हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा तोकेर ल्याउनै पर्छ भन्ने हो होइन।
त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ होइन। गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खुल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ। पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो। र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि होइन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईँले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो। कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईँको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात इसिडी गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफारक गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ, त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद। माननीय श्याम कुमार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय समेतको सहभागितामा विषयवस्तु पहिचान गरी अधुरो साँगुरो पारेर उपसमिति समक्ष पेश गर्न माननीय छविलाल विश्वकर्मालाई जिम्मेवारी दिएको थियो। उहाँले सोही अनुसारको पटक पटक ती मन्त्रालयहरूको सहभागितामा छलफल गरी विषयहरूलाई साँगुरो पारेर समिति समन्वय समिति र समन्वय तथा परामर्श उपसमिति समक्ष पेश गरी छलफललाई सहज बनाउनु भएको थियो। सोही अनुसार समिति समन्वय तथा परामर्श उपसमितिमा छलफल गरी समितिमा छलफल गर्न निम्नानुसारका विषय निर्दिष्ट गरिएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। निजी लगानीका विद्यालयको सञ्चालन र व्यवस्थापन, प्रारम्भिक बाल विकास तथा शिक्षा र माध्यमिक शिक्षा परीक्षण एसी प्रदेश तहबाट सञ्चालन हुने गरी परीक्षाको सूचीमा थप गर्ने, शिक्षा विकास तथा समन्वय इकाइको निरन्तरताको विषय, निर्वृत्त भ्रमण तथा उपदान प्रयोजनका लागि समेत शिक्षा शिक्षकको अस्थायी सेवा अवधिको गणना गर्ने, आवधिक बढुवाको लागि प्रतिवेदनमा प्रस्तावित वर्षको पुनरावलोकन गर्ने, एक पटकका लागि रोजेको प्रदेशमा सरुवा हुन दिने र चक्रीय प्रणालीका आधारमा सरुवा गर्ने। मान्य सदस्यहरू, समिति समक्ष उपसमितिले प्रतिवेदन पेश गरेका पनि धेरै समय भइसकेकाले जति सक्दो छिटो छलफल समाप्त गरी सभामा प्रतिवेदन पेश गरिनु पर्ने अवस्थाप्रति हामी सबैजना अत्यन्तै उत्साहित र त्यत्तिकै गम्भीर पनि छौँ। यसर्थ समितिमा थप छलफल गरी निष्कर्षमा पुग्नुपर्ने भनी समिति समन्वय तथा परामर्श उपसमितिबाट पहिचान गरी तयार गरिएका उल्लेखित विषयमा मात्र केन्द्रित भई आजको छलफल अगाडि बढ्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उल्लेखित विषयहरूलाई एउटा एउटा गरी निष्कर्षमा पुग्नुपर्ने भएकाले सर्वप्रथम निजी लगानीका विद्यालयको स्थापना तथा सञ्चालनको विषयमा छलफल हुने बेहोरा जानकारी गराउँछु। यस सम्बन्धमा निजी लगानीका विद्यालयलाई रोक्न पनि सकिने स्थिति नरहेको, शिक्षामा निजी लगानीलाई प्रोत्साहन गर्न पनि नसकिने भइरहेकाले विद्यालयलाई निरन्तरता दिने र नयाँ खोल्ने नदिँदा कानुनले नै सिन्डिकेट लगाएको ठहर्ने र समानताको हक विपरीत हुने साथै संविधानमा व्यवस्था भए अनुसारको शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउँदै जानुपर्ने जस्ता विषयहरू उठान भएको बेहोरा समेत मान्य सदस्यहरूको जानकारीको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यस विषयमा छलफलमा सहभागी हुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट रहनेछ र मान्य सदस्यहरू आफूले केही कुरा मैले अब सुरुमै 1 नम्बरबाटै हामीले यो विषयमा छलफल गर्नेछौँ। निजी लगानीका विद्यालयहरूको विषयमा एउटा विषय सकेर मात्रै अर्को दोस्रो विषयमा जाने र सबै मान्यहरूले एउटाले बोलेको बेला अर्काले बोल्नुभयो भने अलिकति बुझाइमा फरक पर्न सक्छ, सुनाइमा फरक पर्न सक्छ। त्यसकारणले हामीले जे आचार संहिता तयार गरेका छौँ, एकजना सदस्यले अनुमतिले बोल्नुपर्ने, त्यो सदस्यको समयभित्र बोलिसक्नुपर्ने र यदि समय बढी भयो भने सभापतिबाट साङ्केतिक घन्टी बज्छ, त्यसपछि हजुर जाने आफ्नो कुरा रोक्नुपर्नेछ। त्यसैले सबैले एउटा अनुशासित र मर्यादित भएर छिटोभन्दा छिटो यो विधेयकलाई प्रतिनिधि सभामा पेश गर्नुपर्ने भएको हुनाले यसमा मलाई लाग्छ धेरै हामीले साँघुरो बनाएका छौँ। मलाई लाग्छ अझै पनि मान्य सदस्यहरूको जुन इन्ट्रेस्ट थियो, ल तपाईँहरूले जसरी पनि यसलाई साँघुरो बनाएर लिएर आउनुहोस् र छलफलको विषय बनाएर अगाडि जान्छौँ र यसमा केही विशेष कुराहरू छन् भने मात्रै त्यो कुरालाई अगाडि बढाएर जाने कुराको अनुरोध गर्दै यो म आफ्नो नामहरू सचिवालयमा पेश गर्न म अनुमति दिन्छु।